कानुन केही पनि बनाउनु पर्दैन, धम्की सुन्ने पनि चाहिँदैन। 10 लाख दिएर एउटा पीडितलाई एकतिर, अर्को बलात्कारीलाई एकतिर, त्यो पनि चाहिँदैन। अब यो बाँच्दासम्म यो खुल्ला आकाशमा नदेखियोस्, त्यो भन्न चाहन्छु म। कानुन पनि त्यो बनाओस्। भोलि मेरो बलात्कारीलाई त्यो कानुनले त्यो सजाय दिएन भने चाहिँ म यही ठाउँमा मर्छु। सरकारले जिम्मा लिन्छ कि पुलिस प्रशासनले जिम्मा लिन्छ कि अदालतले जिम्मा लिन्छ, लगाओस्।
भन्नाले त्यो तपाईँलाई जुन यौन सम्पर्क गर्नेलाई चाहिँ पालन पोषण गरोस् भन्न चाहनुहुन्छ।
आजीवन कारागार होस् तिनीहरूलाई।
कस्तो
आजीवन भनेको यो खुल्ला आकाशमा होइन क्या, जेल जीवन जिन्दगी त्यही उनीहरूको मृत्यु।
उमर कैद जिन्दगीभर जेलमा सडिरहोस्, बाहिर निस्कनु नपाओस् त्यस्तो बलात्कारीहरूको सजाय। त्यसलाई फेरि आफ्नो बाटोमा ल्याउनुको लागि अब तपाईँ के चाहनुहुन्छ?
म त मेरो माग राख्छु भने जस्तो माग अथवा सरकारले अदालतले उनीहरूले राख्ने हो, मैले भन्ने हो उनीहरूले राख्ने हो। भोलि भएन भनेपछि
त्यो उसको होइन,
अनि के नै भाषण हो कि क्या हो?
होइन, नयाँ उसलाई बुहारेको नयाँ सरकारलाई आग्रह।
ए ऊ गरिरहेको।
रूपले नहेर्ने, हामी एउटा अब अपाङ्गलाई गर्ने हामीले व्यवहार हेरौँ होइन, एउटा अब एउटा बिहा गरेर बुढा मरिसकेकोलाई के भन्छ साथीहरू, विधवा भन्छ, सरी विधवा, एकजना विधवा नारीलाई गरिने व्यवहारहरूमा एकदमै हामीले चाहिँ यो चेतनालाई चाहिँ विकास गरेर चाहिँ हामीले सबै परिवार परिवार घर घरमा चाहिँ एक एकवटा हामीले चाहिँ एउटा शिक्षाका ढोकाहरू खुलाउने, शिक्षा दिने। अब फेरि हामीले हाम्रा हरेक घर परिवारलाई चाहिँ प्राइमरी स्कुलबाट चाहिँ फेरि एडमिसन गर्ने दिन आएको छ। किनकि हाम्रो समाजबाट चाहिँ यस्ता खालका विभेद, यस्ता खालका अन्याय अत्याचार, यस्ता खालका शासकीय प्रणालीहरू जबसम्म खतम हुँदैनन्, जबसम्म हामीले महिला बालबालिकाहरूलाई चाहिँ स्वतन्त्र रूपले अधिकार दिन सक्दैनौँ, तबसम्म हामीले देश बनाउने त नलागे हामीले शान्ति पनि व्यवस्था गर्न सक्दैनौँ। त्यस कारणले हामीले यस्ता खालका शिक्षाहरू दिन जरुरी छ। प्रत्येक घर परिवारलाई बालेन सरकारले गरेको एउटा नयाँ निर्णयलाई नै त्यसलाई नै टेकेर चाहिँ हामीले प्रत्येक वडा वडा पालिका पालिकामा चाहिँ हामीले जातीय, वर्गीय अनि त्यस पछाडि लैङ्गिक लगायत यस्ता खालका तमाम विभेदहरू चाहिँ अन्त्य गर्नका लागि चाहिँ एक यस्तो खालको एकदमै इफेक्टिभ पर्ने खालको चाहिँ कार्यक्रमहरू ल्याउन जरुरी छ। अहिले हाम्रा बालबालिका महिलाहरू कतिपय देखिराख्नु भएको छ, विगत माग्दै आउनुभएको छ, उहाँहरूलाई न्याय दिलाइदिनु पऱ्यो भनेर। हामीसँग केही छैन, हामी स्वतन्त्र अभियन्ता हौँ, हामीसँग आवाज छ। प्रत्याभूति दिने चाहिँ आधार बनाओस्। अहिले बन्ने नयाँ सरकारले चाहिँ यस्तो खालको नयाँ कदम ल्याओस् कि त्यहाँनिर कुनै किसिमको विभेद नहोस्, कुनै किसिमको कसैलाई पनि अमानवीय हरकत नहोस्। कोही पहिलो सरकारले गर्नुपर्ने पहिलो काम चाहिँ त्यही नै थियो, जातीय विभेद अन्त्य गर्नको लागि सरकारबाट कार्यक्रमलाई निरन्तरता दिँदैकन प्रत्येक वडा, प्रत्येक नगरपालिका, प्रदेश हामीले कुनै पनि ठाउँ छोड्नु हुँदैन। त्यस्ता खालका त्यो सहरमा लगेर उसलाई राखिदिउँ र त्यो सहरमा मात्रै उसले जातीय विभेद गर्न पायो, धर्म मान्न पायो, जाति विभेद नगरी म बस्न सक्दिनँ भन्ने जनवार जो छ त्यसलाई चाहिँ बेग्लै सरकारप्रति मेरो एउटा यो विप्लवमा हुने जति पनि भ्रष्टाचारीहरू छन् तिनीहरूले आफ्नो बाटो सच्याएर माफी बेलैमा मागेनन् र सम्पूर्ण जनताको हितको लागि काम गर्नलाई सडकमा आउने अनि आफ्ना हातहरू बढाएनन् भने इन्सपिरेसनको लागि उनीहरूलाई पढ्नको लागि सबै थोक व्यवस्था गरिनेछ। तर त्यो सहरबाट चाहिँ बाहिर निस्केपछि जातीय विभेद, लैङ्गिक विभेद, बलात्कार, हत्या जस्ता यी नरपिचासी काम चाहिँ बन्द गर्नु पर्यो। मेरो सरकारमा प्रति यही माइती घर मण्डलामा बसेर यही अपिल छ। पत्रकार मित्रहरू, न्युज एकदम जनलहरलाई बनाउनको लागि, त्यो जनलहरलाई एउटा पूर्ण रूप दिनको लागि हामी पनि सडकमा निरन्तर 2 वर्षदेखि रात दिन नगरिकन, घरमा बुढीको मतलब नगरिकन, बाबुआमाको मतलब नगरिकन यहाँ पाउँदैन नि। यो 9जना चेलीहरू लगायत विगतमा कति भएका थिए छोडिदिउँ त्यसलाई। अब बन्ने कानुनले, अब बन्ने बालबालिका, अब महिला।
तर अहिले मैले के भन्छु, मिल्ने मिलाऊ, खाएका सम्पत्ति निकालिदेऊ, देऊ जनतालाई जिम्मा लगाइदेऊ। सुन्नुहोस् है कुरा, एक नम्बरमा यो जेल जाने दुनियाँ गर्ने यो काम नगरौँ, किनभने मेरो शरीरलाई मलाई भित्र मैले केही गल्ती गरेँ भने मलाई कति चित्त दुख्छ, उनीहरूलाई पनि त्यति चित्त दुखेको छ।
खाएका सम्पत्ति देऊ, राष्ट्रको सम्पत्ति कति खाछौ जिम्मा लाऊ, एकपल्ट हामीले जानेनौँ हामीलाई माफी देऊ भन। अनि यी हत्या गरेका यी जतिका यिनलाई दिनुपर्ने क्षतिपूर्ति सबै देऊ, यिनलाई खुसी पार। अब राजा राखौँ, देश हामी सब भएर चलाउँ, तिनलाई किन जेल हालेर राख्ने नि? हो, यो हुनुपर्छ। यो सडकमा नाचेर हत्या हिंसा गरेर मुर्गी हानेर यस्तो गरेर यहाँ कहिल्यै देश बन्दैन। हेर्नुहोस्, जसको विचार ठुलो छ विचारले देश चलाउने हो। कुनै धनी भएर मोटो भएर सम्पत्तिवाला भएर प्रधानमन्त्री भएर हुने होइन। त्यसले चाहिँ बरु नजाने हुन्छ देश चलाउनु क्या। जो जिल्ला जिल्लामा गएको छ, जसले जनताको चाहिँ घर व्यवहार व्यवस्था हेरेको छ, बुझेको छ देशमा के चाहिन्छ, अहिलेको व्यवस्थाले यो राज्यले के खोजेको छ, हो त्यो चाहिँ भन्न सक्यो र त्यो व्यवस्था गर्न सक्यो भने अनि त्यसलाई चाहिँ मान्ने हो, त्यो चाहिँ प्रधानमन्त्री हुने हो। प्रधानमन्त्री मात्रै हुनलाई जनताको मोरो बज्या खाते सत्ता छोड भनेर भन्न प्रधानमन्त्री जानु पर्दैन। त्यसमा प्रधानमन्त्री हुनुभन्दा नहुनु जाति छ। के सोध्नुहुन्छ? ल सोध्नुहोस्। अब
ल हुन्छ, पुग्यो तपाईँको कुराहरू, ठिक छ।
तपाईँको नाम र परिचय पनि भनिदिनु न एकचोटि।
नाम मेरो माया पाण्डे हो। पहिला मेरो घर यो मलेको धादिङ हो, ए मलेको हो। अब जग्गाहरू त त्यत्तिकै छ, अहिले चाहिँ बसाइ चितवन हो।
पेसा के गर्नुहुन्थ्यो पहिले?
पेसा अब हामीले के गर्ने, अब यही राजनीति थियो, अलिअलि निस्किनु पाएको थिएन त्यति बेला। हामी यो कृषि प्रधानको देश भनेको थियो। जब यो गणतन्त्र आएपछि एक बोरा मोल त के 10 किलो मोल 2-3 बिघा जग्गालाई आउँथ्यो, त्यो 10 किलोले के हान्नु। जब काङ्ग्रेसले चलाउँदा चाहिँ डिएपी र युरिया चाहिँ पाएको थियो। यो गणतन्त्र आएपछि त बिचमा दलालले बसिया हुने रे, त्यो दलालले चाहिँ नछोडेर कमिसन खानलाई नमिलेर अनि हिसाब नमिलेर मोलै नपाउने रुवाबासी भएर त्यो पनि छोडेर अहिले आएर बसेको 79 सालदेखि हो। 80 सालमा जुन उसको दुर्गा प्रसाईको निषेधाज्ञा लाग्यो, अनि त्यहाँबाट 5 महिना निषेधाज्ञा थियो, त्यो 5 महिना खोलेर मैले 80 सालबाट त्यो 5 गतेको दिन खोलेर 6 गतेबाट बसेको म 80 साल वैशाखदेखि हो।
कति दिन भयो, कति महिना भयो?
अहिले अब महिना गर्नुहोस् दिन गर्नुहोस्, अब 80 साल भनेपछि तपाईँ आफै गर्नुहोस्। तर यो सरकारले यो यहाँ आउनु मात्रै होइन कि सरकार मात्रै होइन, हाम्रो राजा यो राब्रा पनि आइदिएन।
कुरा सुनेन तपाईँको।
आज हामीलाई के भनेको छन्, तपाईँको राजाले पनि खै त तपाईँको राब्राले हार्यो भन्छन्। देशको काम, देशको जनताको हितमा काम गरे भए 79 सालमा त सुन्ना थियो, राजाको सिट थिएन नि। 79 सालमा त हामीले जनताले भोट दिएर चाहिँ 14 सिट आएको थियो नि। आज 14 सिटमा त यो बालेनलाई खन्ने जस्तै गरी राजालाई खनिनु पर्थ्यो। किन काम गर्ने नेता गतिलो नभएर आज भोट नदिएका जनता उसमुस भएर कहाँ दिने कहाँ दिने कोही छैन भएर अनि यो बालेनलाई भोट दिएको हो, घन्टीमा दिएको भने यो।
ल हस् हस्, धन्यवाद।
तपाईँ खुसी हुनुहुन्थ्यो कि हुनुहुन्न त बालेन शाह प्रधानमन्त्री भएको देखे त?
अब प्रधानमन्त्री त भएको छैन अहिले, सबै जनताले बनाए, जनताको जित हो, बालेनको जित होइन। अब मैले यही भनिरहेको छु अहिले, फेरि अब दोहोऱ्याउने, अब फेरि हिजो गणतन्त्र जस्तै नहौ है बालेनज्यू। अब चाहिँ हामीले के भनेको छ नि, अब जसले देश चलाए सत्ता चलाए पनि
गणतन्त्र जस्तो नभए राजतन्त्र जस्तो हुनु पर्यो त अनि बालेन शाह।
हामी राष्ट्रवादीहरू राम्रा राम्रा मान्छेहरू अब हामी प्रतिपक्षमा बस्नुपर्छ। अब हामी छोड्दैनौँ, फेरि भोलि पनि यस्तै होला। अब चाहिँ मौकैमा सोच त विचार त पुऱ्याउनु पर्यो नि।
तपाईँहरूको माग चाहिँ राजा ल्याउने हो?
राजा त नभई त हुँदै हुँदैन, ल्याउनु नभन्नुहोस्, तपाईँलाई पनि नभई मलाई पनि नभई भएन।
किन ल्याउनु पर्यो क्या राजा? यहाँतिर गणतन्त्र ल्याउनु पर्यो मान्छे।
होइन, तपाईँहरू हिजो पनि लडाइँमा आउनु भएको छ, अस्ति पनि।
होला र।
भ्रमण गर्ने, सयल गरेर किन भएपछि कहाँ आइदियो भन्ने क्वेसन नगर्नु न, मेरो ब्लडमा छन् राजा।
बालेन्द्र शाहजीसँग केही कुरा भएको छ कि
बालेन्द्र शाहजीको, सामान्य प्रधानमन्त्रीजीको मेरो केही कुरो ब्रिफिङ यताउता मेरो बोलचाल केही पनि छैन। म आम पब्लिक जस्तो तपाईँ हो त्यस्तै हो। मसँग कुनै राजासँग पनि छैन मेरो केही पनि, म आम पब्लिक हो।
होइन, राजाको भनेको।